भएर बसेको हुन्छ। अनि ती व्यक्तिलाई गएर तपाईको गल्ती हो भन्ने कुरा अब सुन्न सक्छन्? गल्ती हो भन्ने कुरा सुन्न सक्दैन। यदि कुनै चर्चा गर्नु पर्यो भने पनि आफूले जो आफूले मानेको छ, आफूले बुझेको छ त्यसैलाई माथि स्थितिमा राखेर मेरो सबभन्दा माथिको उच्च हो भनेर त्यसरी चर्चा गरिन्छन्। सत्य कुरा बुझ्ने विवेक ज्ञान पनि छैन, बुझ्न सक्दैनन्। अनि बुझ्न नसक्दाखेरि भगवान नै उत्पत्ति भए तापनि ती मिथ्या दृष्टिहरू छोडिएको छोडिए नै रहन्छन्। भगवान नै उत्पत्ति भए पनि छोडिरहेकै हुन्छन्। हामीले पर नसोचौँ। राजगृह भन्ने त धेरैले सुनिरहेको शब्द होला। राजगृह, राजगृह भगवानलाई पहिलो विहार नै राजगृहमा दान गरेका हुन्, पहिलो हुन् विहार भन्ने। र धेरै शासन फैलेको ठाउँ पनि हो। भगवान जीवकले दान गरेको विहारमा पनि हुनुहुन्छ। अनि त्यही देशका राजा पहिले श्रोतापन्न भएका हुन्, बिम्बिसार राजा। राजा श्रोतापन्न पनि भए। अनि त्यतिखेर जनताहरू पनि श्रोतापन्न, सकृतगामी, अनागामी कति भए। त्यही देशबाट नै कति भिक्षु भए, अरहन्तमा पुगे। त्यही देशभित्र पनि मिथ्या दृष्टि मान्ने अनगन्ती छन्, मिथ्या मार्ग मान्ने। मिथ्या मार्ग मान्ने कति छन् भन्ने कुरा हाम्रो अरू नहेरौँ, अजातशत्रुलाई हेरौँ न। पिता मारेको पीडा, पिता मारेको पीडाले हरदम उनलाई दिनरात ऐठान पारिराखेको हुन्थ्यो। ऐठान पारेको भन्ने बुझ्नुहुन्छ? ऐठान पारेको भन्ने बुझ्नुहुन्छ? ऐठान पारिराखेको हुन्थ्यो। कतिखेर पनि झसङ्ग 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 भइरहेको थियो। यदि एक्लै छन् र उता फर्केछन् भने पछाडिबाट मलाई हिर्काइहाल्छन् कि मार्छन् कि भन्ने मनमा त्यो भइरहेको थियो। अनि फेरि फर्केर हेर्नु पर्थ्यो। उनको पिता मारेको अकुशलले उतिखेर नै फल दिँदै आएको नि त। उनको मन जलाएको जलाएको थियो, वरिपरिबाट भालाले रोपे जस्तो पीडा भइरहेको थियो। सत्य के हो उनलाई थाहा छैन। सङ्गत भए देवदत्तको। हुन त भगवानका शासनकै भिक्षु हो नि हुन त, तर शासनभित्रैका भिक्षु पनि कोही कोही देवदत्त पनि हुन्छन् कि हुन्नन्? सङ्गत भयो देवदत्तको। देवदत्तको सङ्गतले पिता मारे। अनि देवदत्त पनि स्वयं मुक्तिको मार्ग के बताउने भन्ने छैन। उनले शक्ति अलिकति देखाएर कसरी ठुलो भइन्छ, कसरी ठुलो हुने, कसरी ठुलो जग्गामा पुगिन्छ, कसरी धेरैको मान्ने गुन्ने भइन्छ, उनलाई चाहिएको त्यो हो नि त। कसरी ज्ञान पाइन्छ भन्ने होइन। देवदत्तलाई चाहिएको भने ज्ञान हो कि ठुलो हुन हो? अजातशत्रुलाई चाहिएको भने के हो? राजा हुन। देवदत्त पनि अब भगवानको जग्गा आफूले लिन पा, भगवानको जग्गा लिनको लागि अहिले नै लिन्छु भनेर हुन्छ? त्यस्तै गरी नै चार असङ्ख्य 1 लाख कल्प पारमी धारण गरेर बुद्ध त सम्मा सम्बुद्ध पारमी धारण गरेर त एक दिन मिल्थ्यो। अब पारमी नै छैन, काम नै छैन, एकैचोटि त्यो ठुलो फल लिन्छु भनेर त हुँदैन, हुन्छ त? अनि भगवानको जग्गा नमिल्दाखेरि, भगवान बराबर नमिल्दाखेरि अन्तिम भगवानलाई तपाईँ त्यसो भए अब यतिखेर विश्राम लिनुहोस्, अब सङ्घलाई म सम्हाल्छु भगवानलाई नि, अब तपाईँले धेरै अब यो सङ्घलाई सम्हाल्दै आउनुभयो, अब तपाईँ विश्राम लिनुहोस् अरे। भगवानलाई पिर्सिङ दिने अरे। अब कसले? देवदत्तले। अनि देवदत्त लु त्यसो भए तिम्रो जिम्मेवारी भनेर दिएर हुने खाले हुन्। अब देवदत्त जस्तालाई लो अब सङ्घ सबै अब तिमीले सम्हाल भनेर दिने भने कस्तो हुन्थ्यो होला शासन, विचार गर्नुहोस् त। सबै भताङ भुङ्ग फुट्टा फुट हुन्थ्यो, हुन्थ्यो कि हुन्थेन? त्यही भएर अग्रसर गर्ने व्यक्ति बहुतै योग्यताका व्यक्ति चाहिने रहेछ बाहिर पनि है। चाहिन्छ कि चाहिन्न? भगवान्ले दिनु भएन देवदत्तलाई। अब देवदत्तले दिइसक्दाखेरि सारीपुत्र मोदगोल्यान जस्ता पनि कसको अन्तर्गतमा भए? देवदत्तको। देवदत्तको हुकुम मान्नमा पुगेन नि त। सारीपुत्र मोदगोल्यान जस्ता पनि अब देवदत्तको हुकुममा चल्नमा पुग्छन्। त्यसो हुँदाखेरि भगवान्ले दिनु भएन। अनि त्यति पनि नपाउँदाखेरि अनि बल्ल भगवान्लाई मार्छु र के गर्छु भन्ने यहाँ पुगेका हुन् नि त। मार्न पनि बल गरेका हुन्। अजातशत्रुले यतापट्टि अब बिम्बिसार राजालाई त्यही सिलसिलामै उनले मारे। अजातशत्रुले त मारे, राजा भए, देवदत्तले भगवानको जग्गा लिन सकेनन्। अनि दिन प्रतिदिन उनको शक्तिहीन हुँदै गयो। सुरुक सुरुकमा त अजातशत्रुले हो कि भने अब हात्ती पनि सहयोग गरे, नालागिरी हात्ती पनि चाहिए नै, अब बाण हान्न सिपालु सिपालु व्यक्ति पनि सहयोग गरे। देवदत्तले के के चाहिन्छ अब गुरु मानेपछि सहयोग गरे। तर जति भगवान्माथि अपमान गर्दै गए, जति मार्न बल गर्दै गए देवदत्तले, उति देवदत्तको शक्तिहीन हुँदै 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 पञ्च अनन्तरीय कर्म पनि भयो, देवदत्तको अभिज्ञान पनि सबै सकियो। सङ्घ भेद भएपछि त झन् केही पनि रहेन। अन्तिम देवदत्त पनि मट्टीमा भाँसेर गए। त्यतिखेर अजातशत्रु झसङ्गै भए, मैले त गुरु गल्ती गरेछु, बल्ल आखिरी पुगेपछि बल्ल मैले त गुरु के भएछु, बाउ मार्ने मारे, भन्ने भने, गर्ने गरे, गर्ने विधि गरिसकेर बल्ल झसङ्गै भए, मैले त गल्ती गरेछु। ल हेर्नुहोस् है, आखिरीमा गल्ती गरेछु भन्दाखेरि उनको श्रोतापन्न हुने, आर्य ज्ञान पाउने मौका त गयो, अब अनन्तरीय कर्म भयो। ठुलो मौका उम्क्यो कि उम्केन? अजातशत्रुको ठुलो मौका उम्क्यो। त्यो समयमा उनलाई जताततैबाट बाण हानिराखेको अवस्थामा, साँच्चैको बाण होइन है, तमौले भन्नुहुन्छ नि वनको बाघले नखाए पनि के भएर चाहिँ देवदत्तलाई केले खाएको छ? विपाक आयो नि त। आफ्नै भाइलाई पनि यस्तो देख्दाखेरि कता यसले मारेर यो राजा हुन खोज्ने हो कि, यसले मलाई मार्छ कि मार्छ कि, छेउछेउमा देख्दाखेरि मन भुट भुट हुन्थ्यो, मार्छ कि, आफूले मारेका हुँदाखेरि मनमा तर्सेका नि त। अनि अन्तिम म यस्तो पीडामा छु भनेर सबै मन्त्रीहरू जुटाएर सभा जुटाएर यतिखेर म कुन श्रमण कुन ब्राह्मणसँग कस्ता विद्वानसँग जाने भने मलाई शान्ति मिल्छ होला, मलाई त्यहाँ पुरा भन्दाखेरि पुराण काश्यमा पुर्याउने, यता मखली गोसालमा पुर्याउने, बेलठ नाटपुत्र अजित केश कमल इत्यादिमा पुर्याउने त धेरै निस्के, निगण्ठ नाटपुत्र, तर भगवानसँग पुर्याउने कोही पनि निस्केनन्। 6 पल्टसम्म 6जनासँग पुर्याए तर मनमा शान्ति भएन। त्यतिखेर भगवान हुनुहुन्छ, सम्मा सम्बुद्ध भगवान हुनुहुन्छ, त्यहाँ जाने भने हजुरको मन शान्ति हुन्छ भन्ने कोही थिए? कोही पनि थिएनन्। अब त्यहाँनिर साँच्चै भगवानमा श्रद्धा भएर मान्ने श्रोतापन्न ज्ञान पाएका एकजना छन् जीवक। अब ती एकजना पनि अब भेटाएका छोरा हुन्। के भएका छोरा हुन्? भेटाएका छोरा हुन् र उनले पालेका त हुन्, तर जीवक भएपछि अब उनी अब स्वास्थ्य विभागका स्वास्थ्य मन्त्रालयका मन्त्री भए। स्वास्थ्य मन्त्रालयका भने बुझ्नुभयो नि, च्यामाए उन्जी भनौँ न, स्वास्थ्य मन्त्रालयमा उनले जग्गा पाए। तर उनको चाहिँ के थियो, राजपरिवारलाई चाहिँ कतिखेर पनि हेर्नुपर्छ, बाहिरकालाई हेर्ने समय थिएन। अनि पछि शासनमा हेर्नलाई अधिकार मिलेको थियो सङ्घहरूलाई। अनि तिनी त अब स्वास्थ्य मन्त्रालयका मन्त्री त अब राजनैतिक विषयमा त अगाडि सर्न पाउँदैनन्, त्यो त स्वास्थ्य विभागका हुन्। अनि जब त्यो सभामा त अरू अरू मन्त्रीहरू ठुल्ठुला मन्त्रीहरू छन्, उनी त अब साना भइदिए। आफूभन्दा ठुलाहरूले उता पुराना काश्यप भन्छन्, माखले गोसाल भन्छन्, कता भन्छन्, लान्छन्, तर राजालाई शान्ति मिल्दैन, भगवान्सँग लान्छु भन्ने कोही पनि छैनन् त्यत्रो सभामा। अनि सबैले बोल्ने बोलिसक्यो। अजातशत्रुले विचार गर्नुभयो कि यी जीवक किन बोलेनन्, यिनी पनि बहुतै शान्ति भएका व्यक्ति हुन्, अब श्रोतापन्न हुन् नि त, शान्ति पनि हुन्, विद्वान पनि छन्, तर यिनी किन बोलेनन्? अनि उतिखेर जीवक तिमी किन बोलेनौ? अब बोल्दै हुनुहुन्छ अरू, म कसरी बोलौँ? यो सभामा बोल्न तिमीलाई पनि अधिकार छ, तिमीले पनि बोल्न सक्छौ, बोल भन्दाखेरि मैले देखेको ठाउँ एक ठाउँ छ महाराज, सम्मा सम्बुद्ध भगवान हुनुहुन्छ, उहाँ जाने भने बल्ल हजुरलाई शीतल मिल्न सक्छ। अब सम्मा सम्बुद्ध भगवान भन्दाखेरि ती मन्त्रीहरू सबै मुखामुख भए, बुझ्नुभयो? सबै हिजो आजको भनाइले भन्ने भने ला अब राजालाई पनि यसले बुद्धिस्ट बनाउने भयो, त्यस्तो भइदियो त्यहाँ है। खतरा फेरि त्यस्तो छ नि त। सबै मन्त्री त्यहाँका जति छन्, अब अरू अरू मन्त्रीहरू सबै धेरै छन् त्यहाँ, ती सबै मिथ्या दृष्टिमा छन्, जीवक मात्रै छन् श्रोतापन्न। अनि उनीहरूको जनसङ्ख्या धेरै हुँदाखेरि उनीहरूको डिपार्टतिर त पुर्याइसके नि, उनीहरूले मान्ने भगवान्सँग पुर्याइसके।
अब उनीहरूले मान्ने भगवान अब सम्मा सम्बुद्ध ज्ञानका होइनन् र राजालाई शान्ति दिन सक्दैनन्। शान्ति दिन सक्छन् त? धेरै नास्तिकवादी छन्। अनि राजाको शङ्का समाधान गरिदिन सक्दैनन्। अनि आखिरी जीवकलाई बोल्न अधिकार मिल्यो र जीवक राजाको अधिकार पाएका हुनाले मात्रै बोल्न सकेका हुन्। भगवान बुद्ध हुनुहुन्छ नि भन्ने बित्तिकै सभामा भएका मन्त्रीहरू के हुन थाले? मुखामुख हुन थाले। अब राजाको अगाडि बोल्न पनि भएन। यदि राजाका आँखा छल्न पाएका थिए भने त जीवकलाई खबरदार गराउँथे होला है, त्यो चाहिँ अड्कलमा पनि भन्न पऱ्यो नि कोही त होइन। तर मुखामुख भए, के कारणले मुखामुख भए विचार गर्नुहोस् त। अब यिनी जीवकले राजालाई पनि त्यस्तो खतरा थियो नि त त्यतिखेर पनि। अनि त्यहाँबाट त्यो कुरा राजा पनि बाठा हो नि त। अब साधारण व्यक्ति राजा हुन पनि सजिलो कुरा त होइन नि। राजा पनि अब ज्ञानमा त तेजिला थिए, सङ्गत गल्ती भएर पो मूर्ख भएका हुन्। अनि ती मन्त्रीहरू मुखामुख भएको राजाले बुझ्छन् नि, बुद्ध भन्दाखेरि किन यिनीहरूको अनुहारै बिग्रियो, आँखा सबैका अर्कै अर्कै हुन थाले, एक आफूमा हेराएर हुन थाल्यो। राजाले बुझ्छन् कि बुझ्दैनन्? अब जीवकलाई अप्ठ्यारो पर्ने भयो, किन यता बहुमत छ, त्यता एकजना मात्रै छन्। जीवकलाई अप्ठ्यारो नपर्नको लागि जीवकलाई मैले परिपूर्ण साथ दिनुपर्छ। राजाले त्यो निर्णय गरेर यो सफर तिम्रो हातमा छ जीवक, अहिले जो म भगवानको दर्शनको लागि म जाँदैछु, जान्छु, भगवानको दर्शनको लागि जानको लागि बाटोमा के चाहिने हो, कति सिपाही के गर्ने, कस्तो तरिका, सबै तिमीलाई मैले अधिकार परिपूर्ण दिन्छु। यो ठाउँमा तिमीलाई कसैले आएर रोक्न सक्ने छैन, तिमी अगाडि सर यो कार्य गरौँ। मन्त्री जति सबै चुपचाप हुन पऱ्यो कि परेन? अब त त्यो बाटोमा त मन्त्री जति नै ठुलो छु भने तापनि जीवकलाई अधिकार पुरा मिल्यो, बल्ल लान सके। र भन्नको मतलब त्यस्तरी शासन फैलेको ठाउँमा पनि बिम्बिसार राजाकै पालादेखिका मन्त्री हो नि त तिनी। राजा स्वयं आर्य ज्ञानमा पुगिसकेका, श्रोतापन्न भइसकेको अवस्थामा पनि ती मन्त्री छोडिएका हेर्नुहोस् त, बुझ्न नसकेका। अब महाराज किन जानुभयो बिहार, महाराजले बिहार दान गर्न कस्तो रहेछ सुनि हेरौँ भनेर गए त हुन्थ्यो नि, सुनि हेरौँ भन्ने तक पनि नआउने, हाम्रो नै ठुलो हो, आफ्नोलाई नै माथि राखेका हुन्छन्। जब मिथ्या दृष्टि अगाडि सर्यो भनेदेखि विचार पनि कस्तो हुन्छ? मिथ्या विचार, विचार पनि मिथ्या विचार हुन्छ, अनि बोली पनि मिथ्या बोली। मिथ्या बोली कति गरे त्यहाँ भन्दाखेरि राजा अजातशत्रुलाई लानलाई यता पूर्ण काश्यप मान्नेले पूर्ण काश्यपको बयान गर्छन्। बयान गरेको मात्रै शिलखण्डपालीमा 3 पन्ना छन्। उनले भनेका गुण एउटै पनि छैनन्, सबै यत्तिकै थपेर बयान गरेका नि त। हाम्रा गुरु कस्ता हुनुहुन्छ भने त्रिकालादर्शी हुनुहुन्छ, सम्पूर्ण देख्ने हुनुहुन्छ, गणका पनि मालिक हुनुहुन्छ, धेरैका मान्य गुणे हुनुहुन्छ, भूत भविष्य वर्तमानलाई सम्पूर्ण देख्नुहुन्छ इत्यादि। त्यत्रो देख्ने भएदेखि भगवान्ले ज्ञान पाउनु भएको पनि देख्न पर्थ्यो नि, होइन त? बरु ती कालदेवल ऋषि हुन्, म भगवान् हुँ भनेका छैनन्। ज्ञान नपाउँदै ज्ञान पाउने व्यक्ति हुन् भनेर देखेर मैले भेट्न नपाउने भयो भनेर रोएका थिए। यता उनीहरूले भगवान् भनेर मानेका ती ऋषि जतिका पनि छन् त? छैनन्। यत्तिकै नहुँदोला पनि गएर मानिराखेका हुन्छन्। अनि सानैदेखि अब छोराछोरीलाई पनि यहाँ भगवान् मान्नुपर्छ है भगवान्जी भन्दाखेरि त्यही भनाइले नै छोराछोरीले त्यो भगवान् भन्ने छाप पुरा गढेको हुन्छ। गढेको हुँदाखेरि अरूले मान्ने भगवान्लाई त वास्तै छैन, भगवान् हुन् जस्तो पनि देख्दैनन्। असली भगवान् आउँदा पनि भगवान् हुन् जस्तो पनि देख्दैनन्। हाम्रा भगवान् जस्ता कहाँ हुन् र, यिनी त भर्खरका हुन्, यिनी त अर्कै सम्प्रदायका हुन्। ल हेर्नुहोस् है, त्यस्तो छाप बसेको हुन्छ, मिथ्या दृष्टिको छाप। डरलाग्दो छ कि छैन? अनि मिथ्या दृष्टिको छाप बसेको हुँदा धर्मका बाणीमा बोल्न पर्दाखेरि पनि सबै सही प्रकारको बोली आउँछ त। विचारै गल्ती भयो, बोली पनि गल्ती बाणी भयो, अनि मानाइ पनि सबै काम गराइ पनि गल्ती भयो, आफ्नो जीविका पनि गल्ती भयो। ल हेर्नुहोस् है, जीविका पनि गल्ती भयो, अनि आफ्नो त्यसमा भएको वीर्य पनि गल्ती भयो, सती पनि गल्ती भयो, समाधि पनि गल्ती भयो। ज्ञान खोल्ने त छैन, ज्ञानको बाटो बन्द भइरहेको हुन्छ।
मिथ्या दृष्टिले गर्दा ज्ञानको बाटो के भएको हुन्छ? त्यही भएर संसारमा सबभन्दा डरलाग्दो मिथ्या दृष्टि छ। डरलाग्दो के छ? मिथ्या दृष्टि छ। यदि सम्मादिष्टि भयो भन्ने बित्तिकै सम्मादिष्टि भएको व्यक्तिको विचार पनि सम्मा विचार हुन्छ। सम्मादिष्टि सम्मा सङ्कल्प। सम्मादिष्टि सही प्रकारको सम्मादिष्टि भयो भन्ने बित्तिकै सम्मादिष्टिको विचार पनि राम्रो प्रकारको विचार हुन्छ, सही विचार हुन्छ, सम्मा सङ्कल्प हुन्छ। सम्मा सङ्कल्प भएको व्यक्तिको बोली पनि कतैपट्टि बाधा नपर्ने गरी सही कुरा, सत्य कुरा, कल्याण हुने वचन मात्रै बोल्छन्। सम्मा वाचा हुन्छ। सम्मा वाचा सम्मादिष्टिको सम्मा वाचा हुन्छ। राम्रो देख्यो भने त्यो व्यक्तिको बोली पनि राम्रो हुन्छ। राम्रो बोल्ने व्यक्तिको काम पनि राम्रो काम हुन्छ। आफ्नो जीविका पनि राम्रो जीविका हुन्छ। राम्रो जीविका भएका व्यक्तिको उरिय पनि राम्रो उरिय हुन्छ। राम्रो उरिय भनेको बुझ्नुहुन्छ होइन? सही निर्वाण प्राप्तिको उरिय, आफूलाई सही कुशल पुण्य हुन कल्याण हुने उरिय मात्रै, कल्याण नहुने उरिय हुँदैन। सम्मादिष्टि भएको व्यक्तिको उरिय चाहिँ आफूले गरेको उरियले आफ्नो कल्याण मात्रै हुन्छ, कल्याण हुने उरिय मात्रै हुन्छ। राज थाइल्यान्ड प्रदेश कसमुई नगर नाथन गाविसा वाट हिङलाक भन्ने बिहारमा द्वितीय बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? अझै कति दिन रहेको छ? र उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गरिकन र आज चौथो दिनको देशनामा हुन त प्रतीत्य समुत्पादबाट देशना गर्छु भन्दै पनि थिए। प्रतीत्य समुत्पाद अहिले यहाँ चक्रमा बताएर गरिने देशना एक प्रकारको, शरीरमा बताएर गरिने देशना एक प्रकारको। चक्रबाट त योगीहरू सुन्दै हुनुहुन्छ, मुखाग्र पनि भयो होला। आज 4 दिन भन्दाखेरि मुखाग्र भयो, पुराना योगीहरूलाई मुखाग्र भयो, नयाँ योगीहरूलाई त कति छिटो फेरि जवाब पाउँछ भने नि हुँदैछ। र चक्रबाट भए चाहिँ शरीरबाट पनि जान्नुपर्छ। र अस्तिको चर्चा मती माता कायुमा ओरा खपाइनाइ भन्ने कुरा हुँदाखेरि अहिले माग पनि भइरहेको छ। र त्यो देशना त मगोक स्वेगुमा पनि देशना गरेको थिए, स्वेगुका देशना पनि यहाँ आइपुगिरहेका छन्, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। तर त्यही देशनालाई त्यो तरिकाले नभइकन अर्को तरिकाले देशना गरिदिँदा पनि हुन्छ र अरूसँग मिसाएर फेरि देशना गरिदिँदा हुन्छ। तर त्यसैलाई नै भगवानले निदान वर्ग पालीमा आएको कुरालाई आधार लिएर निदान वर्ग पालीमा भगवानले आफू ज्ञान नपाउँदै अलिकति अगाडिको विषयलाई भनेर भिक्षुहरूलाई ओवाद दिनुभएको थियो। केही कुरा पनि सही प्रकारको विचार हुनु बहुत जरुरत छ। सही देखाइ सही विचार, हिजोको देशनामा थियो नि, सम्मा दृष्टि सम्मा सङ्कल्प भनेर। हे भिक्षुहरू हो, मैले जो अहिले तिमीहरूलाई बताएको मार्ग नयाँ मार्ग होइन, मैले बताएको बाटो नयाँ बाटो होइन, मैले जो तिमीहरूलाई बताउँदैछु यो पुरानो बाटो हो। भगवानले बताउनु भएको नयाँ बाटो चाहिँ होइन अरे, पुरानो बाटो। जुन मैले निर्वाणलाई भन्दैछु त्यो पनि नयाँ होइन, पुरानो हो, पुरानो हो। मैले पनि पहिला पहिला कहाँ सम्मा सम्बुद्धहरू, पहिला पहिलाका सम्मा सम्बुद्धहरू जुन बाटो हिँड्नुभएको थियो त्यही बाटो पहिल्याएर नै म पनि हिँडेको हो भगवानले। जस्तै कि एउटा लक्ष्य लिएर हिँड्ने जङ्गलमा भ्रमण गर्ने व्यक्ति आफ्नो लक्ष्य पुग्नको लागि जङ्गलमा अघोर जङ्गल छ, बाटो छैन। बाटो नभए भित्रबाट आफू पुग्ने लक्ष्य पुग्ने दिशापट्टि फर्केर खोज्दै जाँदा सानो नजानिदो गोरेटो भेट्यो। त्यो गोरेटोबाट हिँड्दै जाँदाखेरि जाँदा जाँदै पुरानो सहर भेट्यो, पुरानो नगर। पुरानो नगर पनि त्यो नगर वरिपरि सम्पूर्ण किल्लाहरूले परिपूर्ण बाँधिसकेको थियो। किल्ला बाँधेको भन्ने बुझ्नुहुन्छ? किल्ला बाँधेको भन्ने के हो? तपाईँहरूलाई सबैलाई बुझ्ने गरी भन्ने भने म्यामाकालाई मान्डलेमा चौँ देख्नुभएको छ नि, वरिपरि चौँ बेरा छ, भित्र बाहिरपट्टि पानी छ। पानीको पनि किल्ला हो, भित्र बेराको पनि किल्ला हो। र त्यो ठाउँमा त्यो समयमा कसैले पानीको पनि त्यसै माथिबाट हिलोको पनि गराउँथे। यदि पानीबाट पौडिँदै तरेर आउन सक्यो भने पनि हिलामा त भाँसिन्छन्, बाहिरको कोही दुश्मनले आक्रमण गर्न नसक्ने गरी बलियो बाँधिएको किल्ला। अनि यो बलियो बाँधेको किल्ला पनि भेट्यो। त्यहाँबाट भित्र पस्दाखेरि पुरानो नगर रहेछ। त्यो नगरलाई फेरि राम्रो प्रकारले सजाएर राजधानी बसाले झैँ मैले पनि खोज्दै जाँदाखेरि गोरेटो भेटाएँ। त्यही गोरेटोलाई पहिल्याउँदै जाँदाखेरि निर्वाण रूपी नगरमा पुगे भगवान्ले। र कसरी खोजे त भनेर भगवान्ले फेरि खोजी गरेकालाई भन्नुभयो। भगवान्ले कसरी खोजी गर्नुभएको रहेछ भन्ने कुरा त्यो हामीलाई बुझ्न जरुरत छ कि छैन? भगवान्ले कसरी खोजी गर्नुभयो भने हामीले पनि कसरी खोजी गर्ने? अब खोजी गर्नको लागि मनलाई शान्ति राखेर खोजी गर्नुपर्छ। मनलाई शान्ति राखेर खोज्नुपर्छ। शान्ति मनले, पवित्र मनले खोज्नुपर्छ। पवित्र मन, क्लेश नमुछिएको मन, ज्ञानसँग सम्बन्ध भइएको मन, विवेक ज्ञान राम्रो भइएको मनले खोज्नुपर्छ। यदि क्लेश परिपूर्ण भएर खोज्ने भने सबै गल्ती खान्छ, मिथ्या दृष्टि हुन्छ। मिथ्या दृष्टि भयो भने मिथ्या विचार हुन्छ, मिथ्या विचार भयो भने सम्पूर्ण मिथ्या भएर जान्छ। बाटो सही भेटिन्छ त? उहाँले कहाँबाट खोज्नुभयो भन्दा अहिले बुढो हुन परेको छ, रोगी हुन परेको छ, अनि फेरि मर्न पर्छ, फेरि जन्म्यो, फेरि बुढो भयो, फेरि रोगी भयो, मर्यो, अनि मरेर समाप्त भयो त भएन, फेरि जन्म्यो, अनि बुढो भयो, रोगी भयो, मर्यो। संसार त जरा व्याधि मरण, फेरि जाति, जरा व्याधि मरण, दुःखको चक्र मात्रै घुमेको रहेछ। पहिलो सुरुको उहाँले यो मनन गर्नुभयो। अरे भिक्षुहरूलाई भन्दै हुनुहुन्छ, जरा अब बुढो हुन त कसैलाई रहर त छैन नि, कि रहर छ कसैलाई? छिट्टै बुढो हुन पा, उमेर 70-80 वर्षको हुन पा भन्ने भएछ, रहर छैन नि कसैलाई पनि। गाला चाउरी पर्ने रहर छ, कपाल फुल्ने रहर नभएर त अनेक प्रकारका रङ दलेर भए पनि फुलेको कपाललाई पनि कालो बनाइन्छ कि बनाइन्न? र बुढो हुने रहर त कसैलाई छैन, तर रहर नभए पनि हुनैपर्छ। रोगी हुने इच्छा पनि कसैलाई छैन, आफूलाई इच्छा नभएको हुनपर्छ। रोगी दिन प्रतिदिन ऐया आथो भनेर बस्नुपर्छ। खान मन लागेको खान पनि हुँदैन भन्छ डाक्टरले, खान मन लाग्यो भने खान पाइएन, ऐया आथोकै भरमा बस्नुपर्छ भने त्यो ऐया आथो भएर त्यो दुःखले बस्न कसैलाई रहर त छैन। छ त? मर्ने रहर पनि छ त? मर्ने रहर पनि कसैलाई छैन। अझै पनि बाँच्न पा, अझै पनि बाँच्न पा हुन्छ कि हुन्न?
अनि फेरि मर्यो, अनि फेरि जन्म लिन पर्यो। जाति पनि दुःखबाटै फेरि सुरु भयो। दुःखबाटै सुरु भएको बुढो हुनु पनि दुःखबाटै, दुःखकै मार्ग हिँडिराखिएको छ। व्याधि दुःखबाटै गइराखिएको छ। अन्तिम मरण दुःखमै पुगिन्छ। हो यो जरा व्याधि मरण अहिले वर्तमानमा तर्किन नसकिने गरी अहिले यो रोग लागिरहेको छ, जराको रोग, व्याधिको रोग, मरणको रोग। र हो यो जरा व्याधि मरण कहाँबाट आयो त्यसलाई पहिला खोज्नुभयो बोधिसत्वले भगवान नहुँदै अगाडि। यो जरा व्याधि मरण कहाँबाट आयो? अहिले यो दुःख त पाइयो, दुःखको शरीर त मिल्यो, मिलिसकेको यो दुःख त यत्तिकै भएको त होइन, हो त? यत्तिकै भएको त होइन, यो कहाँबाट आयो खोज्नुभयो। खोज्दाखेरि त जातिबाट आयो। कहाँबाट आयो? जातिबाट आयो। जाति भन्ने यो पञ्चस्कन्धबाट आयो। जाति शरीरबाट आयो। जन्मिनाले बुढो हुन पर्यो, रोगी हुन पर्यो, मर्न पर्यो। अनि यो जाति फेरि कहाँबाट आयो उहाँले खोज्नुभएको नि। जाति कहाँबाट आयो, किन जन्मिन परेको, अब त्यहाँबाट पनि खोज्न पर्यो नि त। त्यसको जरोसम्म खोजेर चाहिँ बल्ल त्यसलाई समाधान गर्नुपर्छ। उहाँको मनमा त्यही कुरा नै मनमा चल्यो अरे। एकान्तमा एक्लै भएर एक्लै मनन गरेर खोज्नुभयो। त्यतिखेर सल्लाह गर्ने पनि कोही थिए? यो जाति कहाँबाट आयो? योगीहरू जाति कहाँबाट आयो? अहिले यहाँ जाति कहाँबाट आयो? चक्र सुनिराख्नु भएको छ नि यो देशना। जाति कहाँबाट आयो भन्दा कर्मबाट आयो। कर्म हुनाले जन्मिन पर्यो। कर्म पनि काय कर्म, वचन कर्म, मनोकर्म तीन प्रकारले गरिन्छ। कायले पनि कर्म गरेको छ, वचनबाट पनि कर्म बनिराखेको छ, मनबाट पनि कर्म बनिरहेको छ। त्यो कर्मले गर्दा जाति भयो। जाति भएको कारणले जरा, व्याधि, मरण यी दुःखहरू सबै मिल्यो। हुँदाखेरि त जातिको कारण त कर्म पो रहेछ। अनि फेरि त्यो कर्म कहाँबाट आयो उहाँले खोज्नु भएको अरे। यो कर्म पनि त्यत्तिकै त भएन, कर्म पनि त्यत्तिकै त भएन, यो कर्म कहाँबाट आयो खोज्दाखेरि त कर्म भयो चाहिँ कहाँबाट आयो भन्दा उपादानबाट आयो, आसक्तिबाट आयो। योगीहरू कर्म कहाँबाट आयो? उपादानबाट आयो। हो यो उपादानबाट आयो। उपादान कहाँबाट आयो भन्दा तण्हाबाट आयो। यो तण्हाले उपादान, उपादानले कर्म, कर्मले गर्दा जाति, जाति हुनाले जरा, व्याधि, मरण। अहिले हामीमा जरा, व्याधि, मरण यिनी तिनटै धर्म छन् कि छैनन्? जरा भएको थाहा पाउनुहुन्छ? जरा भएको थाहा पाउनुहुन्छ? ऊ क्षण क्षणमा भएको छ। हामीले चाहिँ अब आँखा कमजोर भयो भन्दा ए बुढो भइएछ बल्ल, कपाल फुल्यो भन्दा ए बुढो भइएछ, दाँत झऱ्यो भन्दाखेरि के भइएछ, गाला चाउरी पऱ्यो भने के भयो? तर क्षण क्षणमा बुढो भइराखेको छ, पल पलमा बुढो भइराखेको छ। तर पल पलमा भइरहेको बुढो थाहा पाइँदैन। मती माता कायुएपा ओरा खपाइनाइ यसयारले चाहिँ फेरि यसरी अलङ्कारले बनाउनु भएको छ। म्यानमार देशमा यसयार भनेपछि त्रिपिटक सम्पूर्ण पास गर्नुभएको, त्रिपिटक परीक्षा उत्तीर्ण हुनुभएको, तिनटै पिटकलाई नै सफल प्राप्त गर्नुभएको यसयार त्रिपिटकधर भनिन्छ। र त्रिपिटकधर म्यानमारमा पनि धेरै हुनुहुन्न, 6-7 वर्गीय मात्र हुनुहुन्छ। अहिले यतिखेर थेरवाद शासन भएको देशमा हेर्नु भने म्यानमारमा मात्रै हुनुहुन्छ, त्यही पनि 6-7 वर्गीय मात्रै हुनुहुन्छ। र ती मध्येमा यसयारले अहिले यी देशनाहरूलाई लिएर देशनाको आधारबाट उहाँले सजिलै मान्छेलाई मुखाग्र गराउनको लागि र सजिलै त्यसलाई मनन गर्न सक्नको लागि अलङ्कार बनाउनु भएको छ। मती माता कायुएपा ओरा खपाइनाइ, बुझ्नुभयो नि? मती माता कसो अरे? अहिले अब यहाँ कोही यहीँ जन्मेका व्यक्तिहरूलाई चाहिँ अप्ठ्यारो पर्छ, कोही नेपालबाट आउनुभएको पनि हुनुहुन्छ र उहाँहरूलाई चाहिँ अब यो अप्ठ्यारो पर्छ भने मती माता भनेको नजानिदो हिसाबले कायुएपा आफै साथमै छाया झैँ भएरै आएको छ, आफ्नो साथमै आएको छ। जरा धर्म भन्ने तर थाहा पाइँदैन, सबै उसले पाकेटमार काम गरिरहेको छ। जरा पाकेटमार अरे, जरा कस्तो अरे? अब पाकेटमार भन्ने चिजै तमहरूले पाकेटमार गरेको कहाँ कहाँ पहिला पहिलाको सुन्नुभएको थियो होइन? पाकेटमार गरौँ, पाकेटमार भन्दाखेरि जस्तै अब कहाँबाट कैँचीले काट्यो, कतिखेर लयो, कतिखेर पत्तै पाइन्न, अनि कहाँ पुगेर चाहिएर यसो हेर्छु भन्दा ए छैन, कहाँ गएछ भन्दा बल्ल ए पाकेटमारले लैसकेछ, थाहा पाइन्छ त। यो जरा धर्म पनि पाकेटमार जस्तो हो अरे। पाकेटमार जस्तो बुढो भएको थाहा नै पाइन्न। अहिले हामी बसिराखेको छ, क्षण क्षणमा के भइराखेको छ? क्षण क्षणमा बुढो भइराखेको छ। केले बुढो बनाएको छ त भन्दा हामीमा छ नि त यहाँ तेज धातु, तेज धातु, तेजले दिन प्रतिदिन जीर्ण बनाइरहेको छ। तमहरूले लुगा पनि घाममा धेरै सुकाउनु भयो भने, घामको घाम भयो भने छिट्टै के हुन्छ? यहाँ पनि तेज धातु छ कि छैन? हो, यो तेज धातु नै जरा धर्म हो। तेजले क्षण क्षणमै जरा बनाइरहेको छ, तर थाहा पाइँदैन। थाहा पाइएको छ त? अझै पनि यस्तो ऐना इत्यादि हेरेर सिँगारपटार गर्दाखेरि अझै त्यति त बुढो देखेको छैन। उमेर भइसक्यो, 50-60 भइसक्यो, अझै त्यति बुढो देखेको छैन। कति भयो उमेर तपाईँ? 35 हुनुभयो भन्दाखेरि फुरुक्क पर्न भएर छैन। जमाना त्यस्तो छ नि त अहिले। अलिकति घटाएर भनिदिने भने खुसी हुने जमाना आइरहेको छ। ए तपाईँ त पुरा बुढी देखिनु भएछ नि भनिदिने भने मन कस्तो हुन्छ? कति हुनुभयो अब बल्ल 40 वर्षकालाई कति 50 नाग्नुभयो भन्दाखेरि आम्मामा, म त्यस्तो बुढी देखिसकेँ भन्ने हुन्छ कि हुन्न? जरा धर्म। तर क्षण क्षणमै पाकेट मारिरहेको थाहा नै पाइएको छैन। त्यसले के के पाकेट मार्यो भन्दा हाम्रो नम्बर 1 आयु खाइदियो त्यसले। यदि 60 वर्ष बाँच्ने आयु थियो यदि भने 50 वर्ष पुग्यो भने आयु 50 वर्षको आयु भ्याइदियो। अब कति रह्यो? 10 वर्ष मात्रै रह्यो भने त्यो 50 वर्ष पाकेट मारेको थाहा पाइयो, खाइदियो आयु, एक आयु खाइदियो। दोस्रो के खाइदिरहेको छ भन्दाखेरि जुन सम्पत्ति जम्मा गर्ने समय खाइदिरहेको छ। हामी त आज अनुमोदन देशनामा थियौँ नि, आफ्नो घर हो कि अरूको अरे? हामी केमा बसेका हौँ? अरूको घर भाडामा बसेका। भाडामा बसेका भने पनि, किरायमा बसेका भने पनि, गाँरे गएर बसेका भने पनि बुझ्नु हो। र भाडामा बसेका र अरूको घर हो। अरूको घर हो भनेपछि अहिले अरूको घरमा बसेर हामीले त काम गर्नु परेछ नि त, कमाइ गर्नु परेछ नि, लाने सम्पत्ति जम्मा गर्नु परेको छ कि छैन? तर त्यही पनि सबै समय जति उसले पाकेट मारिदियो, आफूलाई होसै नआइकन समय कति बित्यो बित्यो, होसै नआइकन कामगुणमा धन सम्पत्ति काम व्यापार तेरो मेरो एक आपुसमा माया प्रेम कता कता तानिँदा तानिँदै समय भ्याइदियो। भ्यायो कि भ्याएन? खाइदिएको समय थाहा छ? थाहा छैन। र पाकेट मारिदियो उसले। अनि समय मात्रै पाकेट मारिदियो त भन्दाखेरि होइन, हाम्रो दिन प्रतिदिन सतीलाई पनि पाकेट मारिदिइरहेको छ। सती भन्ने होस, होस दिन प्रतिदिन हाम्रो होसलाई पनि पाकेट मारिदियो। अहिले अब आफैलाई नै विचार गरौँ, पहिलाको र अहिलेको कुन होस राम्रो छ? पहिला आफूमा सानामा हुँदाखेरिको होस र अहिले ठुलो भएपछिको कुन राम्रो छ? अब सानामा हुँदाखेरि कुनै कुरा पढियो र अहिले अलिकति उमेर भएपछि पढ्दाको चाहिँ कुन छिटो आउँछ? कुन छिटो आउँछ? सानामा कसैले कथा भनेर सुनाए, अहिले पछि सुनाइयो, कुन चाहिँ छाप बसेको हुन्छ? अहिले किन छाप बस्न सकेन? खाइदियो, पाकेट मारले लैदियो। होस् जति पनि पाकेट मारले के गर्यो? लैदियो। अहिले कतिपय उस्तै भएर एकछिनमा के गर्छु भनेर सोच्यो, एकछिनमा भुल्यो, उस्तै भएर त्यो दिनभरि पनि भुलिन्छ। भुलिन्छ कि भुलिन्न? फल्नु चाहिँ ल्याइदिनु है, बजार जानुभयो भने ल ल, अनि आउँदाखेरि ल्याउनु भयो, ए मैले त के गरेछु, हेर्नुहोस् है, अहिले भुलेछु भुलेछु, केले पाकिट मारिदियो? जरा धर्मले। केले पाकिट मार्यो? जराले पाकिट मारिदियो। अहिले देशना गरिँदैछ, भोलितिर के देशना अरे भन्दाखेरि झट्टै आउँदैन। सानामा हो भने एकपालि सुनेको छाप बस्यो, उस्तै भरे अहिलेसम्म पनि आउँछ। त्यतिखेरको होस राम्रो थियो नि। किन होस राम्रो थियो भन्दा जराले त्यति ठुलो गरी भेटेको थिएन। जराले नभेट्दाखेरि जराका फेरि हाँगा बिगा केलेसहरू छन् नि त। जरा जति हुँदै गयो उति केलेस पनि बाक्लिँदै जाने त हो। केलेस बाक्लियो हुँदै जान्छ, केलेस छिप्पिँदै जान्छ, केलेस बढ्दै जान्छ। साना केटाकेटीमा हुने केलेस र अलिकति उमेर भएपछिको केलेस मिल्छ? मिल्दैन। साना केटाकेटीमा हुने रिस र ठुला मान्छे रिस मिल्छ? साना केटाकेटी रिसायो भने तिनलाई यताउता एउटा खेलौना दिएर यसो फुरुक्क फकाइदिनुहोस् त, फेरि फुरुक्क पऱ्यो उत्तिखेर उज्यालो मुख लाएर हाँस्छन्। ठुला मान्छे रिसायो भने खेलौना दिएर फकाउन सक्नुहुन्छ? ठुला मान्छे रिसायो भने त्यति सजिलो फकाउन सकिन्छ होला? होइन। त्यस्तै हो। अब चित्त बुझाउनुपर्छ आफूले। त्यस्तै भन्नेले भन्दै गर्छन्, के गर्दै गर्छन् सम्झाउनुहोस्। मैले पनि त्यही भनेर चित्त बुझाएको छु। मुखले ठिक्क पारे पनि यहाँ बुझेको छैन। मुखले त ठिक्क त पार्न सजिलो छ नि, छ कि छैन? सजिलो छ। तर यता ठिक्क पारे पनि यहाँ भित्र चाहिँ गडेको छ कि छैन? गाड्नुहुन्छ कि गाड्नुहुन्न? भित्र गड्यो। ती साना केटाकेटीलाई केमा चित्त बुझेको छैन, यसो खेलौना दिएर यसो मिठाई सिठाई दिएर यसो फकाइदिने बित्तिकै फुरुक्क पऱ्यो, भित्र छैन, उनीहरूको छङ्ग छ, छङ्ग छ। त्यो भित्र रिस राख्ने इख राख्ने भन्ने छैन। अलिकति उमेर भएपछि ठुलो मान्छेलाई चित्त दुखाइयो भने त्यो दुखाएको घाउ कति दिन दुख्छ होला? कतिलाई जिन्दगीभरि पनि दुख्न सक्छ, सक्छ कि सक्दैन? कतिलाई जिन्दगीभरि पनि दुख्न सक्छ। झलक्क देख्ने बित्तिकै यसले यसो गरेको थियो नि, पहिले सुरु त्यो घाउमा गएर ठ्याक्कै ठोकिन्छ, छ नि त, घाउ छ र ठोकिन्छ, घाउ नभए ठोकिन्छ त? केले त्यति बाक्लिँदै आयो उमेर भएपछि। साना केटाकेटीमा कम्ती थियो, जराले पनि त्यति च्यापेको थिएन, होस पनि राम्रो थियो, सिकाएको पाठ पनि छिट्टै आउँथ्यो र छिट्टै आएको हुँदाखेरि जस्तो बानी बेहोरामा लगाइदियो त्यस्तै बाटो लाग्न सक्छन्। अलिकति ठुलो भएपछि त सानालाई जस्तो सजिलो चाहिँ छैन, छ त? सबै होस जति पनि केले पाकिट मारिदियो? जराले। होस पाकिट मारेकोले गर्दाखेरि राम्रो होसमा पाकिट मारिदिँदाखेरि वीर्य पनि पाकिट मारिदियो, समाधि पनि पाकिट मारिदियो। अनि सती वीर्य समाधि नै गएर बाधा परिदियो भने अब त्यसको आडबाट हुने प्रज्ञा सजिलो हुन्छ होला? प्रज्ञालाई पनि बाधा पऱ्यो कि परेन? ठुलो नोक्सान भयो। कसले नोक्सान बनाइदियो भन्दा पाकिट मारले। कसले नोक्सान बनाइदियो? त्यही भएर पाकिट मारलाई पर्खेर नबस्नु। कसै कसैले भन्छन् उमेरमा काम गर्ने नि, ध्यान त पछि बुढेसकालमा बल्ल ध्यान गर्ने, पछि कसो अरे सबै पाकिट मार्दै रित्ताइदिएको हुन्छ अनि बल्ल ध्यान गर्ने भनेर मिल्छ होला? मिल्दैन। त्यसो हुँदाखेरि यसैहरूले मतिमता कायुएपा ओरा खपाइनाइ नजाने त हिसाबले आएको छ साथमै। जरा धर्म सबै पाकिट मारिदिइरहेको छ, तर आफू जरा धर्मले पाकिट मारिदिएको थाहा नै छैन। थाहा छ त? थाहा छैन। भएकैमा खुसी भइराखेको छ, रमाइराखेको छ। अनि व्याधि धर्म, व्याधि धर्म भनेको औसा गोलु खान्डा ठुका नैसेटा नारा ढम्याटाइ अरे। व्याधि धर्म चाहिँ के हो अरे? ढम्या। के हो ढम्या भनेको बुझ्नुहुन्छ? ढाप्या, ढाप्या भनेको दाउ बताएर लुट्ने, डाँकालाई भनेको। केलाई भनेको? व्याधि धर्म चाहिँ के हो? व्याधि धर्म औसा गोलु। डाँकाले के गर्छ भन्दा आफ्नो औसा, पेशी औसा पनि लुट्यो हो। पेशी औसा भनेको सम्पत्ति, बुझ्नुभयो नि। यहाँ चाहिँ अब हामी सबै धेरै जसो काव्य धेरै छ भने देशना पनि काव्य हिसाबले नै गर्छ नि। हामी के धेरै छौँ? कोही नेपाली बर्मा काव्य, कोही थाई बर्मा, थाई नेपाली काव्य हो। र काव्य देशना, काव्य धेरै हुँदाखेरि देशना पनि कस्तो हुनु पर्यो?
औसागो लु खान्डा ठुका नैसेटा नारा ढम्याटाइ। ढम्या भन्ने डाँका, डाँकाले के गर्छ भन्दाखेरि सम्पत्ति पनि लुट्छ, आफूलाई पनि कुट्छ। सम्पत्ति लुट्दै आफूलाई चुट्दै के गरिदिन्छ भन्दा सबै डाँका मारिदिरहेको हुन्छ व्याधि धर्मले। व्याधि धर्म, अब तपाईँ हामीलाई एउटा रोग लाग्यो, रोग लाग्यो भनेदेखि सन्चो हुन्छ कि दुःख हुन्छ? रोग लाग्यो भन्ने बित्तिकै नै अय्या आथो त भइगयो। अनि दुःख भएपछि डाक्टर चाहियो कि चाहिएन? डाक्टर पनि सानातिना डाक्टरले भेट्दैन कि भनेर अलि ठुलै पारगुहरू तमारोहरू चाहियो कि चाहिएन? अनि ठुलै डाक्टरसँग जाँदाखेरि ठुलै बिटो नलिकन पनि हुन्छ त? अनि भएको सम्पत्ति दिन पर्यो। अनि यता रोग व्याधको कुटाइ पनि खाइएको छ कि छैन? रोगको चुटाइ पनि खाइएको छ, सम्पत्ति लुटाइ पनि खाइएको छ। चुटाइ पनि खाने, लुटाइ पनि खाने। र केले हो भन्दाखेरि व्याधिले। अब पैसा दिन्न भनेर हुन्छ त? अब त्यो व्याधिको वेदना पनि खप्न सकिँदैन, मर्ने इच्छा पनि छैन, बाँच्ने रहर अझै छ, सन्चो हुने इच्छा छ, अझै सन्चो भइदियो हुन्थ्यो भन्ने छ। सन्चो हुनको लागि पनि इलाज गर्न पर्यो। दुःख भइरहेछ, व्याधिले च्यापिरहेछ, ऐया आथो बनाइराखेको छ, अनि सम्पत्ति अगाडि सारेर डाक्टर कहाँ जान पर्यो। अनि डाक्टरले पनि कति लाग्छ के लाग्छ, यो त धेरै लाग्छ यो भने पनि अब जति लागे पनि इलाज त गरिदिनुहोस् भन्न पर्यो कि परेन? अनि जति लागे पनि भनेर बल्ल बल्ल कति दुःखले जम्मा गरेका पैसा अब साँच्चै एउटा रोग लाग्यो भने ती पैसा सबै बुझाउनु पर्यो कि परेन? केले लुटेको हो भन्नु होला? डाक्टरले होइन, व्याधिले हो। कसले हो? व्याधिले। डाक्टरले लुटेको हो कि व्याधिले हो? व्याधिले। सम्पत्ति पनि लुट्यो, आफूलाई पनि कुट्यो, फेरि साधारण हिसाबले मागेर लगेको पनि होइन नि त, फकाएर मागेको पनि होइन, कुट्दै लुट्दै गरेको छ। अनि त्यो व्याधि धर्मलाई रुचाउनुहुन्छ? व्याधि धर्मलाई मनपर्छ? मन पर्दैन। किन? उसले कुट्छ पनि लुट्छ पनि, र कुटाइ खाँदै भएको सम्पत्ति सक्दै व्याधि धर्म। अनि त्यो व्याधि धर्म कहाँ छ भन्दा यहीँ छ। 96 रोग यहीँ शरीरमै छ भनेदेखि पाकेट मार पनि कहाँ छ? यहाँ पाकेट मार पनि यहीँ छ, डाँका पनि यहीँ शरीरमै छ। डाँका पनि बाहिरबाट आउने हो नि त। बाहिरका डाँकालाई लुक्न सकिन्छ, भित्री डाँकालाई सकिँदैन। बाहिरी पाकेट मारलाई तर्किन सकिन्छ, भित्री पाकेट मारलाई सकिँदैन, भित्री डाँकालाई तर्किन सकिँदैन। त्यही भएर व्याधि धर्म भन्ने कुरा पनि औसागो लु खान्डा ठुका नैसेटा नारा ढम्याटाइ अच्याम्फेका नैसेटा तेरा लाउमी म्या अरे तेजिन्डिया मरणा धर्म, मरणा धर्म, मृत्यु धर्म। मृत्यु धर्म पनि तपाईँ हामी यही शरीरमै छौँ, बाहिर छ त? मृत्यु कहाँ छ? शरीरमै छ। जब त्यो मृत्यु धर्मले पनि सजिलै मार्ने होइन नि त, दुःख दिएर कष्ट दिएर भएको सम्पत्ति पनि सबै लुटिसकेर कुटिसकेर अन्तिम अब चाहिँ हल्ल नचल भयो भनेपछि अनि बल्ल मार्छ। सजिलै मार्ने हो त? सकेसम्म त इलाज गरिन्छ कि गरेन? सकेसम्म इलाज गर्दाखेरि सम्पत्ति पनि सकियो, सम्पत्ति पनि सक्ने गरी उसले व्याधिले जलाएको हुन्छ, मरणाले जलाएको हुन्छ, अनि आफ्नो शरीर पनि पुरा लाचार भएर गलेको हुन्छ। अब चाहिँ हल्ल नचल भयो है भनेपछि अनि बल्ल मार्छ। मरणा धर्म। सम्पत्ति पनि सक्दिन्छ, आफ्नो तागत पनि सक्दिन्छ, स्मृति होस पनि सक्दिन्छ, सबै थोक सब सक्दैन सम्पत्ति पनि कमजोर, अनि सतीको पनि कमजोर, सतीको पनि कमजोर बनाएको हुन्छ। धेरै बिरामी भएका व्यक्तिको मन बहुतै कमजोर भएको हुन्छ। तपाईँहरूले ख्याल गर्नुभएको पनि होला, धेरै बिरामी, धेरै दिन बिरामी भएका व्यक्तिको मन कस्तो भएको हुन्छ? कमजोर भएको हुन्छ। कहिलेकाहीँ एक्लै बसेर रोइरहेका हुन्छन्, देख्नुभएको छ नि कि पढ्नु भएको छ? कहिलेकाहीँ अब एक्लै बसेर मलाई चाहिँ किन होला यस्तो भनेर पिरहले एक्लै बसेर पनि रुनी बनाइदिन्छ, चित्त कमजोर भएको नि त। अनि धेरै प्याउले पनि भएको हुन्छ चित्त, प्याउले चित्त चाहिँ झडङ्ग झडङ्ग रिसाउँछ नि त। प्याउलेको चित्त देख्नुभएको छ? धेरै बिरामी भए भनेदेखि अनि यो भएन, ऊ यो यस्तो गरिदिया, उस्तो ल्याइदिया, उस्तो गरिदिया, अनि त्यहाँबाट झट्टै भन्ने बित्तिकै भएन भने अनि चित्त दुखो, म गर्न नसक्ने हुँदाखेरि मैले गर्न सक्ने भए गर्थेँ त, त्यहाँबाट चित्त प्याउल्यो, केही सिप लाग्दैन, अनि आँखाभरि आँसु, आँखाभरि आँसु। किन भन्दा चित्त कमजोर भयो। उसले यो रूपलाई मात्रै होइन, गएर चित्तमा पनि गएर बाधा पारेको हुन्छ। रूपमा तागत कमजोर हुँदाखेरि चित्त पनि के भएर जान्छ? कमजोर भएर जान्छ। अब त्यो कमजोर चित्त भयो भने विपश्यना कतिखेर गर्ने? पहिले सुरु विपश्यनाले चित्तलाई दरिलो बनाइएको छैन भने अन्तिममा गएर मैले चित्त दरिलो बनाउँछु भनेर चाहिँ नसोच्नुहोस्। अन्तिम भन्ने कुरा त हुन सक्दैन। मगोक स्याहारले मिसोए लाउमा येगो टा द मया फे पौनाइ सेन्युए मेगेन तान्डे टिमे ने आऊ मते केङ्गा पेन्सन डाउसाउ मेमा प्याउने भनेर सुन्नुभएको छ नि होइन? जब आगो हुर्केपछि बल्ल पानीको खोजी गरेर हुन्छ त। आगो हुर्क्यो, लौ यो आगो निभाउन पानी चाहिन्छ भनेर अब कुवा खन्न थाल्नुहोस् त, कहिले पानी निकालेर कहिले आगो निभाउनुहुन्छ? हुन सक्छ? त्यो अन्तिम अवस्थामा बल्ल बल्ल मलाई चाहियो, गुरु चाहियो, विपश्यना चाहियो भनेर अन्तिम अवस्थामा गरेर हुन्छ त? पहिलेदेखि नै रडी छ, आफूसँग तयार छ भने त अन्तिममा त्यो काम प्रयोगमा ल्याउन सकिन्छ। पहिलेदेखि छैन भने अन्तिममा खोजी गर्छु भनेर हुँदैन, हुन्छ त? अहिले अब जरा व्याधि मरण। जरा चाहिँ कस्तो धर्म अरे? पाकेट मार। जरा के हो? पाकेट मार। मरणा चाहिँ के हो? जलाउने। मैले एकैचोटि कटाएर सोधेको। व्याधि चाहिँ जलाउने, व्याधि चाहिँ के हो? एकपालि फेरि सुन्नुहोस् ल। मती मता काइवे बा ओरा खपाइनाइ औसागो लु खान्डा ठुका नैसटा नारा ढम्याटाइ। औसागो लु, औसा भन्ने बुझ्नुभयो नि, सम्पत्ति पनि लुट्दै आफूलाई पनि कुट्दै, नारा ढम्याटाइ। र मरणा धर्म भन्ने कुरा, अघि मरणा धर्म भने, मरणा धर्म भन्ने कुरा अच्याम्फेका नैसेटा तेरा लाउमी म्यान अच्याम्फेटे गर्छौँ। अच्याम्फे भनेको सबै आफ्नो परिवारको भएको सम्पत्ति पनि उसले लुट्छ, आफूलाई पनि चुड्दै लुट्दै चुड्दै सम्पत्ति सकेर अन्तिम मृत्युमा पुर्याइदिन्छ मरणा धर्मले। र त्यसैको सिलसिलामा यिनी कहाँबाट आए, कारण के हो भन्दा यही क्लेश हो। कारण के हो भन्दा क्लेश हो। भन्दा यिनी क्लेश पनि फेरि लोभा लोभा डदा मोह, लोभ दोष मोह। लोभ दोष मोह पनि कस्ता खाले छन् भन्दा स्वयं यो याउ याउ मैसोय याउ फे अयाउ साउका, स्वयं यो याउ याउ स्वयं यो आफन्ती जस्तो जस्तो भएर मैसोय याउ फे, मैसोय भने बुझ्नु हो नि, आफ्नो नजिकको मित्र जस्तो भएर अयाउ साउका त्यस्तै नक्कल पारेर अरे नेसेटा एरा लभा खपाइना अरे लोभ पनि पाकेट मार्ने हो। लोभ धर्म भनेको भने के हो? पाकेट मार्ने हो। लोभ धर्म कस्तो छ भन्दा आफन्ते जस्तो जस्तो आफ्नो मित्र जस्तो जस्तो भएर आफूलाई झलक देखाएर फकाएर फुस्ल्याएर आएर पाकेट मारिदिन्छ। परको पराई जस्तो भएर आयो भने त पाकेट मार्न सक्दैन नि त। पराईलाई त त्यति नजिकबाट सम्पर्क राखिन्छ त। पराई परको हो भने त कहाँ कहाँको भनेर त आफूले केही पनि उसँग सम्बन्ध गरिन, काम पनि सँगै गर्न पनि विश्वास छैन एक आपुसमा भने ती व्यक्तिले पाइट मार्न सक्छन् त? कस्ताले पाइट मार्छन्? नजिककाले, आफ्नैले अरे, आफ्ना जस्ताले। कोही अब साँच्चै आफ्नै हुन्छन् भने कोही चाहिँ आफ्ना जस्ता हुन्छन् नि त। आफ्ना जस्ता व्यक्ति चिन्नुहुन्छ? साँच्चै आफ्नो व्यक्ति र आफ्ना जस्ता व्यक्ति दुई प्रकारका बताइएको छ है यहाँ। आफ्नै व्यक्ति पनि छन्, आफ्ना जस्ता व्यक्ति पनि छन्। आफ्नै व्यक्ति चाहिँ कस्ता हुन् भन्दाखेरि आफ्नै व्यक्तिमा सज्जनका धर्म, सज्जनका लक्षण पाँच प्रकारका हुन्छन्। आफ्नो व्यक्तिमा चाहिँ सज्जनका लक्षणहरू कति प्रकारका हुन्छन्? कस्ता हुन्छन् भन्दा चेजु तिट्टा चेजुसा मै म्या मै काउसी बाजे, उपकार देख्न सक्ने हुन्छन्। मलाई यसरी उपकार गर्नुभएको छ भनेर उपकारलाई बुझ्ने व्यक्ति हुन्छन्।
उपकारलाई बुझ्ने व्यक्ति हुन्छन्। मलाई उहाँको ठुलो उपकार छ भनेर बुझ्ने। अनि चेजुसा उपकारलाई तिर्छु, उहाँको उपकारलाई तिर्छु, अपकार कहिले गर्दैनन्। उपकारको बदला अपकार कहिले पनि गर्दैनन्। उपकारलाई सम्झिन्छन्, जान्दछन्, उपकारलाई तिर्छु भन्ने मन पनि आउँछ। अनि मैसोए गाउँ अरे सज्जन व्यक्तिको सङ्गत पनि गर्छन्। असले आफ्नाले चाहिँ राम्रो सज्जन व्यक्तिको, राम्रो व्यक्तिको सङ्गत लिन्छन्। नराम्रो व्यक्तिको सङ्गतले आफूलाई पनि बाधा पार्छ कि पार्दैन? चेजु टिट्टा चेजुसा मै म्या मै काउसी बाजे मै काउ गोबे अते सोए मिवेसिका नियुने। कल्याण मित्रलाई चाहिँ पुरा आफ्नै जस्तो भएर आफूले त्यस्तालाई छोड्न हुन्न। कल्याण मित्रलाई हरदम नजिकमा भइराख्नुपर्छ। ढौका याउ दु चौटुए मु यु यु या या प्युसुले। त्यस्ता व्यक्तिले के गर्छन् भन्दा दुःख पायो भन्ने बित्तिकै फेक्दैनन्, दुःख पाएकालाई हेर्छन्। नभए त अब आफ्नो जस्ता व्यक्ति चाहिँ आफूसँग सम्पत्ति परिपूर्ण हुँदा र आफूले दिन सक्दाखेरि उहाँ त मेरो आफ्नै हुनुहुन्छ नि, इष्ट भनौँ। जब आफ्नो काम कारबार बिग्रियो र अब चाहिँ छैन है भन्ने बेलामा ए फल्नु यस्तो भन्दै हिँड्यो अनि तर्किँदै हिँड्यो, तैपनि माग्न आउँछ कि भन्ने डरले। त्यस्ता आफ्ना जस्ता व्यक्ति पनि, आफ्ना जस्ता जस्ता व्यक्ति पनि हुन्छन्। साँच्चै आफ्ना व्यक्ति पनि, साँच्चै आफ्ना व्यक्ति सुखमा पनि दुःखमा पनि हरदम साथमा हुन्छन्। आफ्ना व्यक्ति चाहिँ बुझ्नुभयो नि, सुखमा पनि दुःखमा पनि हरदम साथमा हुन्छन्। अब छोटकरीमै भन्ने भने आफ्ना जस्ता जस्ता व्यक्ति चाहिँ सुखमा चाहिँ साथमा हुन्छन्, दुःखमा चाहिँ पर पर तर्किन्छन्। देखे भने पनि नदेखे चाहिँ गर्ने हुन्छन्, देखे भने पनि नदेखे चाहिँ गर्ने हुन्छन्। यदि घरमा आए आफूलाई भेट गर्न पुरानो मित्रताको सम्बन्धले आयो भने पनि यो व्यक्ति दुःख पाएछ, कता केही माग्ने हो कि पहिले डराउँछन्। त्यस्ता चाहिँ आफ्ना हुन् कि पराई अरे? यो ठाउँमा रगतको नातोलाई भए भेटेन, यसमा चाहिँ आफ्नो चित्तको नातोलाई मात्रै बताउनु भयो। असलै आफ्नो चाहिँ दुःख सुखमा दुइटैमा साथ दिने जो छ ऊ आफ्नो हो। दुःख सुखमा साथ दिने होइन र सुखमा चाहिँ आफ्नो भएर दुःखमा चाहिँ पराई हुन्छ भने त्यो मैचोए गाउँ पनि होइन, आफ्नो मान्छे पनि होइन। तर यो तण्हा चाहिँ स्वयं याउ याउ मैचोए याउजी अयाउ साउगा काइ बा एरा लभा खपाइना अरे। तण्हा भने यो तृष्णा चाहिँ आफ्नो जस्तो भएर आउँछ, नजिकको आफ्नो नै हो जस्तो। यो तृष्णालाई पराई देख्न बहुत गाह्रो छ, सजिलो छ होला? यो लोभलाई पराई देख्न सक्नुहुन्छ? लोभलाई पराई देख्न बहुत गाह्रो छ। किन? ऊ त तण्हा द्वितीय पुरुष हो भन्नुभएको छ भगवान्ले। अहिलेदेखिको कहाँबाट? अनमत्तका संसारदेखिबाट आएको लोभ। मनमा लोभ लाग्यो भनेदेखि ला मनमा क्लेश भयो भनेर पिर कहिले गर्नुभएको छ? लोभ लाग्यो भने खुसी भइराख्नुहुन्छ। किन? चिनिँदैन नि त। शत्रु भनेर चिनिन्छ? चिनिँदैन नि। अब अरू नै परे राखिदिउँ, दोकान थोरै बिक्री भएको र धेरै बिक्री भएकोमा कुनमा खुसी हुनुहुन्छ? धेरै बिक्री भएकोमा खुसी हुनुहुन्छ नि, हुनुहुन्छ कि हुनुहुन्न? 150को सामान 500मा बेच्न र 1500मा बेच्न कुन खुसी हुनुहुन्छ? अब त्यहाँदेखिबाट जानु पऱ्यो नि त। जति धेरै मिल्यो उति धेरैमा तानिन्छ कि तानिन्न? धेरैमा तानिएको धेरै मिल्ने इच्छा अरू के लोभ हो? त्यो बेलामा मनमा लोभ आउँदाखेरि ए मनमा लोभ आयो, यो क्लेश आइगयो भनेर पिर लाग्छ, खुसी मनमा अझै कताबाट आउँछन्। ऊ त आफन्तै भइरहेछ नि त। स्वयं याउ याउ आफ्नो जस्तै भएर ठिक्क पारेर आफ्नो जस्तै भएर आएको छ, तर त्यसैले ठुलो दुःख दिने चाहिँ त्यही हो, ठुलो शत्रु चाहिँ त्यो हो। तर चिनिँदैन, शत्रुलाई गएर मित्र देखिन्छ, पराईलाई गएर आफन्त देखिन्छ। मैसोए आउँ असली कल्याण मित्र जस्तो भएर आउँछ। आउँछ कहाँसम्म यो कल्याण मित्र जस्तो भएर आउँछ भन्दाखेरि राम्रो काम गर्ने व्यक्तिलाई पनि राम्रो काम गर्दा गर्दै पनि दान गर्दाखेरि पनि यो दानको प्रभावले अर्को जन्म स्वर्ग जान पाम, ल हेर्नुहोस् त, निर्माण जाने पारमीलाई स्वर्गमा लगेर फसाइदिन्छ। साँच्चै हो कि हो कि जस्तो भएर स्वर्गमा गएर तान्ने नै बनाइदिन्छ। तान्छ कि तान्दैन?
तान्छ नि। हामीलाई कहिलेदेखि तानेको? अन्नमतको संसारदेखि। अझै हामी निर्वाण भने कहाँ कहाँ पत्तै छैन। सबै कसले फसाएको छ भन्दा यो तण्हाले। त्यही भएर तण्हाले उपादान हुन्छ, उपादानले के हुन्छ? कर्म हुन्छ, कर्मबाट जाति भएको। त्यही जातिले गर्दाखेरि तपाईँ हामीमा पाकिट मार पनि आयो, डाँका मार पनि आयो, जलाउने आगो पनि आयो। यो तण्हा त्यति खराब छ। ऊ चाहिँ नजिकको आफन्ती जस्तो भएर आउँछ, तर ठुलो शत्रु हो। शत्रुलाई शत्रु देख्न सकिएन, शत्रु चिन्न सकिएन, शत्रुलाई मित्र देखेर तपाईँ हामीले अँगाल्नाले हामीलाई कहिले पनि छुटकारा हुन नसक्ने गरी यसले डुबाइरहेको छ। त्यही भएर धर्मचक्रमा समुदय सत्यमा तिनवटा ज्ञानले भगवान्ले बताउनु भएको छ नि, होइन? यहाँ धर्मचक्र उच्चारण गर्नुभएको छ, कहिलेकाहीँ गर्नुभएको छ नि। अहिले धर्मचक्रमा समुदय सत्यलाई कतिवटा ज्ञानले हटाउनु अरे? इदम दुःखम समुदयम अर्य सचन्ति। इदम यो दुःख, समुदयम दुःखको कारण, दुःख बढाउने कारण, समुदय सत्य यो तण्हा समुदय सत्य भन्ने अर्य सचन्ति, यो आर्यले जान्ने सत्य हो। साधारण व्यक्तिले यो तण्हालाई यो दुःखको कारण भन्ने जानिन्छ त? तण्हा भयो भने त खुसी भइन्छ। लोभ मनमा आएर बस्दाखेरि त के भइन्छ? खुसी। कति त खुसी बनाउँछ भन्दा कहिलेकाहीँ यही ध्यानमै पनि है, ध्यानमै पनि यदि कुनै लोभ सम्बन्धबाट सोचाइ पऱ्यो र त्यसैमै तान्यो भने त्यतिमै ध्यानमै त्यही तान्नेर रमाइरहेका हुन्छन्। एक ब्राह्मण थिए नि त, भगवान् आनन्द गिद्धकूट पर्वततिर चक्रमण गर्दै हुनुहुन्थ्यो, ध्यान बसिरहेको थियो एक ब्राह्मण। आनन्दले देख्नुभयो, फेरि त्यो ब्राह्मण ध्यान बस्दाखेरि पनि थप्प नहल्लिकन नि बस्न पनि। अनि त्यहाँबाट आनन्दले ओहो भगवान् कति राम्रो ध्यान बसेछन्, यी व्यक्तिको ध्यान समाधि त बहुत राम्रो छ होला, यतिखेर मऱ्यो भने कहाँ पुग्छन् भगवान्, अहिले नै यदि मऱ्यो भने चाहिँ यिनी नरक जान्छन् भन्नुभयो। बसेका छन् ध्यान, अहिले मऱ्यो भने कहाँ जान्छन् अरे? किन भन्दा आँखा पो चेम्म गरेका छन् नि त, मन त समाधिमा छैन, मनले त सबै भ्याइरहेका छन् ब्राह्मणले, बुझ्नुभयो नि। अब बाहिरबाट हेर्दा पो ध्यान बसेको देखिन्छ, भित्रको मन त बाहिरबाट देखिन्छ त? देखिँदैन नि त। भित्रको मन त अब अर्काको मन जान्ने देवताहरूले देख्दछन्, दिव्य चक्षु अभिज्ञान प्राप्त गरेका ऋषिमुनिहरूले देख्दछन्, दिव्य अभिज्ञान सिद्धि भएका अरहन्तहरूले देख्नुहुन्छ, भगवान्ले देख्नुहुन्छ। साधारण व्यक्तिले देख्ने कुरा हो त? कसैले देख्दैनन् भनेपछि त अब थाहा पाउन्न नि त, जहाँ गए पनि। यो मन जहीँ गए पनि कसले थाहा पाउँछ? थाहा पाउँदैनन् भनेपछि त मन त जहाँ जान पनि खुल्ला भयो कि होइन? त्यसमा गएर कहिलेकाहीँ क्लेशमै गएर आनन्द रमाएको हुन्छ ध्यानभित्रबाट है। त्यतिखेर यो क्लेश भएर शत्रु देख्नलाई गाह्रो भइरहेछ, किन रमाइरहेको छ नि त। यदि शत्रु देख्ने थियो भने रमाउँथ्यो त? रमाउँथेन। किन रमाएको भन्दा त्यसलाई मित्र सम्झिनाले, त्यो क्लेशको बारेमा, त्यो तृष्णाको बारेमा नबुझ्दाखेरि, तृष्णालाई नजानेको हुँदाखेरि, यो शत्रु भएर जान्न नसक्दाखेरि त्यसैलाई मित्र बनाएको हुँदाखेरि आएको थाहा पाइँदैन। साँच्चै शत्रु भएर जान्ने भने थाहा पाइन्छ। जान्ने बित्तिकै यो शत्रु भनेर जान्यो भने रमाउन सकिँदैन। अनि त्यो पनि कसले जान्दछ त भन्दाखेरि यो त आर्य सत्य हो, साधारण व्यक्तिको होइन। आर्य मार्ग आचरण गर्ने व्यक्तिले जान्ने हो, आर्य भएकाले जान्ने हो, आर्य मार्ग आचरण गर्ने व्यक्तिले जान्ने हो, साधारण व्यक्तिले हो त? विपश्यना योगीले जान्न पर्ने हो। तण्हा भयो भन्ने बित्तिकै यो शत्रु हो, यो शत्रु हो जान्यो भने यो आर्य सत्य हो। तमखो पनिदम दुःखम समुदयम अर्य सचम पहातबन्ती। नम्बर 2 मा चाहिँ के हो अरे? पहातबन्ती। त्यसलाई पहातब त्याग्नुपर्छ। यो दुःखको कारण समुदय हो, यसलाई त्याग्नुपर्छ, यसलाई मनमा आउन दिएर हुँदैन। आइगयो यदि भने बास बस्न दिएर मनमा यसलाई स्वागत गरेर पुरा आसन ओछ्याएर बस्न दिने त। आयो भन्ने बित्तिकै खेदाइहाल्नुपर्छ। आयो भन्ने बित्तिकै के गर्नुपर्छ? अनि मृत्यु देखेको छ भने कसरी खेदाउने?
शत्रु देखे पो खेदाउन सकिन्छ। शत्रु देख्न सकेन, मित्र नै भएको छ भने खेदाउन सकिन्छ त? आउनुहोस् भनेर स्वागत गरेर त्यसैसँग भुलेर बस्ने हो शत्रु देखिएन भने। शत्रु देखियो भन्ने बित्तिकै यो चाहिँ जति हो दुःखको कारण यही हो, तण्हा दुःखस्य भाजनम, तण्हा यो दुःखको कारण हो भनेर यसलाई राम्रो गरी जानियो भने त यसलाई त्याग्न सकिन्छ, नत्र भने त आफन्ती जस्तो जस्तो भएर, कल्याण मित्र जस्तो जस्तो भएर आफूलाई पनि फस्लाङ फुस्लुङ बनाएर झलक देखाएर आएर सबै पाकेट मारिदिन्छ। तण्हा आइदियो भन्ने बित्तिकै तण्हाले उपादानमा पुर्याउँछ, उपादानले कर्म बनाउँछ, कर्मले फेरि अर्को जन्म, फेरि दुःख खडा गर्छ कि गर्दैन? तण्हाले श्रद्धा हुन पनि दिन्छ त? श्रद्धा हुन पनि दिन्न, सती हुन पनि दिन्न, शील हुन पनि दिन्न, ज्ञान हुन पनि दिन्न। सम्पूर्ण तण्हा नै अग्रसर गुरु भइदियो भने क्लेशले सम्पूर्ण क्लेशकै मार्गतिर डोराउँछ। क्लेशको मार्गबाट कर्म, कर्मबाट फेरि जाति, जरा, व्याधि, मरण, त्यही दुःखमा पुर्याउँछ। त्यही भएर यो तण्हा भन्ने कुरा औसाको तण्हा भन्ने कुरा के हो भन्दाखेरि स्वयं याउ याउ मैसोय याउ फे अयाउ साउका का यो बा एरा लभा खपाइना अरे। आफन्त जस्तो जस्तो भएर, आफ्नो कल्याण मित्र जस्तो जस्तो भएर झलक देखाएर तपाईँ हाम्रो साथमै आएको हुन्छ। यसले पनि सम्पूर्ण राम्रा सज्जनका धर्म जति पाकेट मारिदिन्छ। हाम्रो सतीलाई पनि पाकेट मारिदिन्छ, उरियालाई पनि पाकेट मारिदिन्छ, उरियालाई पनि पाकेट मारिदिन्छ। कहिलेकाहीँ तण्हामा भुलिएको बेलामा जुन गर्ने काम हराउँछ। यदि बेलुका अब भिडियो टिभी खेलेर एकछिन बस्यो भनेदेखि ध्यान बस्ने समयमा टिभी पाइटो राम्रो भने जस्तो आयो भने अब ध्यानको समय पनि के गरिदिन्छ? पाकेट मारिदियो। के गरिदियो? पाकेट मारिदियो। उस्तै परे शील पनि पाकेट मारिदिन्छ तण्हाले। यसलाई चाहिँ अलिकति ठगेर झुटा वचन बोलेर चाहिँ भन्ने भने फाइदा धेरै हुन्छ जस्तो भइदियो भने पालन गर्ने शीललाई पनि के गरिदिन्छ? पाकेट मारिदिन्छ। के गरिदिन्छ? राम्रा धर्म जति सबैलाई पाकेट मारिदिन्छ। अनि त्यस प्रकारका पाकेट मार बाहिर छन् कि भित्रै छन्? भित्र पाकेट मार कति प्रकारका रहेछन्? औँला हेर्नुहोस् त कति प्रकारका? अघिको जरा धर्म पाकेट मार, अहिलेको लोभ धर्म पाकेट मार। बुझ्नुभयो नि? लोभ धर्म पनि के हो? पाकेट मार अरे। र द्वेष धर्म, द्वेष धर्मलाई चाहिँ डाँका भन्नुभएको छ। फेरि द्वेष धर्म चाहिँ के हो? छान्दागो लु सैगो ठुका नैसेटा नारा ढम्याटाइ ढदा ढम्याटाइ छान्दागो लु, छान्दा भने शान्ति सुखलाई उसले लुटेर लान्छ। यो द्वेषको डाँकाले चाहिँ तपाईँ हाम्रो सुख शान्तिलाई लुट्छ। सैगो ठुका अरे चित्तलाई हान्छ त्यसले चाहिँ। अघिको व्याधिले चाहिँ रूपलाई हानेको थियो, बुझ्नुभयो नि, रूपलाई कुटेको थियो। अहिलेको यो द्वेष डाँकाले चाहिँ चित्तलाई कुट्छ अरे। छान्दाको लु, अर्काले चाहिँ औसाको लु, सम्पत्ति लुट्ने चाहिँ व्याधि डाँका हो। सम्पत्ति लुट्ने, शरीरलाई कुट्ने चाहिँ व्याधि डाँका। अहिले द्वेष डाँका चाहिँ आफ्नो सुखलाई लुट्छ उसले। सुखलाई के गर्छ? सुखलाई लुट्छ, मनलाई कुट्छ अरे। छान्दाको लु सैगो ठुका नैसेटा एरा ढदा ढम्याटाइ, सुख शान्तिलाई लुट्यो, चित्तलाई पनि चुट्यो। यसरी शान्ति पनि छैन, चित्तलाई पनि कुटेर चाहिँ सबैतिर डाँका मारिदिन्छ। अब हेरौँ, हामीमा रिस उठ्यो, रिस उठेको त थाहा पाउनुहुन्छ नि। रिस उठ्दा कस्तो हुन्छ भने थाहा छ होइन कि सोध्नुपर्छ कसैलाई? पर्दैन होला। कोही दिन कोही बार उठेछ होइन, कोही दिन कोही बार त के भन्नु त मलाई रिसको बारेमा त थाहा भइरहेको छ नि होइन। घरमै बसी बसी पनि कहिलेकाहीँ रिस उठ्छ कि उठ्दैन? घरभित्रै पनि रिस उठ्छ, बाहिर पनि रिस उठ्छ। एक दिनभरिमा उस्तै भएर रिस कति पालि उठ्छ उठ्छ। रिस उठ्यो भनेको चित्त नबुझेकोलाई भनेको नि। रिस उठ्यो भनेपछि चित्त नबुझेकोलाई, काम भएन भने पनि चित्त बुझ्छ त, त्यो पनि रिस उठेकै हो। र हो यो रिस भन्ने धर्म, रिस भन्ने धर्मले के गर्छ भन्दाखेरि पहिले सुरु आफ्नो सुख शान्तिलाई चाहिँ उसले डाँका मार्यो। रिस उठेको बेलामा शान्ति हुन्छ? यदि कसैले केही कुरा भन्दैन चाहिँ प्याच्च भन्दैन भित्र चित्त दुखेको बेलामा सुत्नुहोस् त, सुखको निन्द्रा आउँछ होला? आउँदैन नि। यसो सुतो त्यही सम्झना आउँछ, त्यही सम्झना आउँछ, निन्द्रा लाग्दैन। जति सम्झ्यो उति चित्त बुझ्दैन, बढ्दै आउँछ, जति सम्झ्यो उति बढ्दै आउँछ। मैले कण्ह जातकमा होला खस्रे भ्याकुताको उपमा दिएको थिएँ नि, भ्याकुतो देख्नुभएको छ नि? त्यो एउटा खस्रो खाले बोक्रो खस्रो खाले भएको भ्याकुतो भव्यौ, यसो लौराले घोचो रिसले फुल्लिन्छ, बुझ्नुभयो नि? फेरि यसो घोचो फुल्लिँदै आउँछ। अनि त्यसको चाहिँ रिसले फुल्लिँदै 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 त्यति गर्दा पनि घोच्न छोडिएन र धेरै ओभर रिस उठ्यो भने मुटु फुटेर मर्छ। रिसले आफूलाई मारेको, रिसले कसलाई मारेको? त्यही भएर हाम्रो नेपालीको भनाइमा पनि छ नि एउटा, रिस खा आफू बुद्धि खा छ नि त। रिसले कसलाई खान्छ अरे? आफैलाई खान्छ। तर रिसले कहाँबाट सुरु गर्यो भन्दाखेरि पहिला आफ्नो सुखलाई आनन्दलाई खाइदियो। सुख छैन भने निन्द्रा लाग्दैन नि त। निन्द्रा लाग्नलाई पनि सबै थोकबाट सुख भएको हुनुपर्छ। निन्द्रा नलागेको दिन विचार गर्नुहोस् त, के अप्ठ्यारो भयो, सिरानी पो अप्ठ्यारो भयो कि के पो भयो कि, खटपट्टि छुट्यो भने आनन्द छ त त्यत्र मनमा। र अहिले पहिले सुरुको रिस उठ्यो भन्ने बित्तिकै सुख छैन। घरमा बस्दाखेरि पनि घरमै पनि सुख छ, बाहिर जानु पनि बाहिर पनि सुख छ। कोही पाहुना आउँदा पनि आफूलाई रिस उठेको बेलामा किन आउँदा होला नि भन्ने हुन्छ उस्तै भरे, किन आफूलाई रिस उठिरहेको बेलामा त्यति मनमा शान्ति छैन नि त, छ त? छैन। त्यसो हुँदाखेरि आफ्नो शान्ति सुखलाई पहिले उसले डाँका मारिदिएको हुन्छ, चित्तलाई उसले जलाइरहेको हुन्छ, सही गोठुरा अरे। अब चित्तलाई जलाएको त रिस उठ्ने बित्तिकै पहिले सुरुकै चित्त के भइदिन्छ भन्दाखेरि चित्त अलिकति कडापनाको भइदिन्छ, पटिघ पटिघ सम्पयुक्त भन्छ, पटिघ कडापनाको भएर आउँछ। चित्त कडापनाको हुने बित्तिकै यो जुन हृदय वस्तु जो छ त्यसलाई गएर पहिले सुरु धक्का हान्छ, हृदय वस्तुमा गएर धक्का हान्छ। हृदय वस्तुबाट हुने यो रगत जो छ त्यसलाई गएर फेरि धक्का हानिदिन्छ, रगतको रङ नै बदलेर आउँछ। रिस उठेको व्यक्तिको रगतको रङ बदलेर आउँछ। हामीले पो काटेर रगत खुन निस्क्यो भने सबै रातो मात्रै देखिन्छ नि, होइन, उसको पनि परिवर्तन हुने रहेछ, रङै बदलिन्छ। अनि यहाँको रङ बदल्यो भने अनि यो रगतले गर्दाखेरि यो सबैतिर फैलेकोले गर्दाखेरि यो अनुहारमा आएर देखिने हो नि त। रगतको रङ बदलेको बेलामा अनि कलिलो छालाको रङ पनि के भएर आउँछ? कलिलो छालाभन्दा तपाईँले अन्तर नहेर्नुहोस्, अनुहारमै हेर्नुहोस् न, रिस उठेको व्यक्तिको अनुहारको रङ पनि के भएर आउँछ? बदलिन्छ कि बदलिन? यो व्यक्ति रिसाइरहेको छ भन्ने कुरा तपाईँहरूले हातमा हेरेर चिन्नुहुन्छ कि खुट्टामा हेरेर चिन्नुहुन्छ कि अनुहारमा हेर्नुहुन्छ? मलाई रिस उठेको छ भन्न पर्दैन नि, अनुहारले बताइरहेको छ। किनभने यहाँ रगतको रङ नै बदलियो। के को रङ बदलियो? रगतको रङ नै बदलियो। अनि रगतको रङ नै बदलिँदाखेरि के हो? चित्त शान्ति छैन र चित्त पनि कडापनाको हुँदाखेरि यो मुटु पनि अलि धड्कन अलि बढेर आउँछ, अलि छिटो चल्छ। छिटो चल्दाखेरि जुन स्मृति स्मरण शक्ति कमजोर भएर आउँछ, जो सम्झिने स्मरण शक्ति कमजोर हुँदाखेरि होस कमजोर भइदिन्छ। होस कमजोर भएकाले ज्ञान पनि कमजोर हुँदै जान्छ। ज्ञान पनि कमजोर भएको बेला अज्ञानले छोप्न सक्छ, त्यो बेलामा नबोल्ने वचन बोल्न पुगिन्छ। रिसको कारणले नबोल्ने वचन बोल्न पुगिन्छ, नबोल्ने वचन पनि बोल्न पुगिन्छ, नगर्ने काम पनि गर्न पुगिन्छ। अनि पछिबाट बल्ल पछुतो हुन्छ। पछिबाट त सोचेर विचार गरेर अलिकति शान्ति भएको बेला त ज्ञान अलिकति भएर आयो नि, त्यो बेला बल्ल पछुतो हुन्छ। रिस उठेको बेलामा त्यो ज्ञान पनि छ, त्यो ज्ञान पनि छैन। अनि बोल्दाखेरि बोली पनि सधैँको जस्तो नम्रपनाको बोली आउँदैन। मन कडा भएपछि त्यही मनबाट निस्किने बाणी पनि कस्तो खाले आउँछ? कडा भएर आउँछ। कडा हुन्छ कि हुन्न? अझ धेरै कडा भयो मन भनेदेखि यो मुटु धेरै थर्क्यो भने रिस उठेको बेला बोल्ने व्यक्तिको ओठ पनि हेरी हेर्नुहोस् त कस्तो हुन्छ? ओठ पनि काम्छ, कसका हात खुट्टा कामेका हुन्छन्, सर्वाङ्गै पुरा थरथर भएको हुन्छ। रिसाएको व्यक्ति झन्केर हिँड्यो भने पाइला पनि कस्ता हुन्छन्? देख्नुभएको छ हिँडेको? ए, अरूलाई देख्नु क्या आफैलाई? हिँडाइ पनि बदली भएर आउँछ। बदली हुन्छ कि हुन्न? त्यो सबै केले बनाएको? यो मनले।
त्यही भएर द्वेष धर्म भन्ने कुरा यो डाँका हो। अब भएको सज्जनका धर्म जति सबै उसले लुटिदियो। यदि रिस उठेको बेलामा रिस उठेको व्यक्तिलाई ध्यान शिविर बस्नुपर्छ, बल्ल शान्ति हुन्छ यता भन्नुहोस् त, तिमीहरू जान्छौ भने जाऊ न निर्वाण, म गए नरक जाम्ला, म भोग्न पऱ्यो मैले भोगौँला। ल हेर्नुहोस् है, त्यस्ता वचन पनि आउँछन् कि आउँदैनन्? त्यस्ता वचन पनि आउँछन्। कसले डाँका मारेको? रिसले। जब यो रिस भन्ने डाँका आफूमा आइदियो भने त्यसले के के काम गर्छ अरे? छान्दागो लु सैगो ठुका नैसेटा नारा ढम्याटाइ भन्नुभयो नि, भन्नुहोस् त कसो अरे?